राजालाई सडकमा ल्याएर भज्याउने काम हामी कसैले पनि गर्नु हुँदैन। नेपाल र नेपालीको लागि, यो मुलुकको लागि 62-63को आन्दोलनपछि यो मुलुक बनाउँछु भन्नेहरूले आज सङ्घीय भ्रष्ट गणतन्त्रका कारण आज यो मुलुक रहने कि नरहने भन्ने अवस्थामा छ। राज संस्था एउटा यस्तो अपरिहार्य राज संस्था हो जो सबैलाई राजा सबका साझा, नेपाली जनताका साझा राजा हो। यिनीहरू जो दलका नेताहरू जसले यो मुलुकमा गणतन्त्र ल्याउन सके, यिनीहरूले विदेशीको आड, नेपाली जनताको आडमा होइन, विदेशीको आडले, विदेशीको प्रलोभनले, विदेशीको भरिया बनेर यिनीहरूले यो नेपालमा राज संस्थालाई विस्थापित गर्ने काम गरे। आज मुलुक राष्ट्र हेर्नुहोस्, राष्ट्र राष्ट्रियता, आज हाम्रो यो धरती कहाँ पुगेको छ, कहाँ पुग्यौँ हामी, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाँदैछौँ, हामीले अब सोच्ने बेला आएको छ। किनभने 36 सालमा जनमत सङ्ग्रह मागे यिनै दलहरूले, 46 सालमा बहुदल मागे, महाराज सरकारले दिइबक्सियो। हेर्नुहोस् 47 सालको संविधान आयो, त्यो 47 सालको संविधान यिनै दलहरू भन्थे सबैभन्दा उत्कृष्ट संविधान हामीले बनायौँ, यो विश्वको संविधानभन्दा हाम्रो संविधान उत्तम संविधान हो, सबैलाई मिलाएर लगेको छ यो 47 सालको संविधान भन्ने यिनै हुन्, यिनै ठेदारहरू हुन्। अब यिनीहरूले काले काले मिलेर खाउँ भन्ने कारण माओवादीले 40 सूत्रे बाघ संसदमा राखेर जङ्गल पसेको होइन र माओवादीलाई मिलाउन नसक्ने अनि विदेशीको आडमा यो मुलुकलाई विखण्डन गर्नका लागि विदेशीसँग 12 बुँदे सम्झौता गरेर अनि मुलुकलाई यहाँ ल्याउने काम गरेको हुनाले राजालाई चिन्ता छ। वास्तवमा हो, घाँस बाँस कपासको व्यवस्था गरेर मात्रै प्रजातान्त्रिक सरकार म जनतालाई बुझाउँछु भन्दा पनि आजै छोड, भोलि छोड, पर्सि छोड भन्ने काम यिनीहरूले गरे।
अलिकति पृष्ठभूमिमा म फेरि पनि जोडिने छु। अहिलेको परिस्थितिमा राज संस्था नै अबको अपरिहार्य हो भनेर तपाईँहरू जस्तो व्यक्तित्वहरू हिँडिरहँदाखेरि, तर अन्तरिम सरकारले त्यो खालको चासो नदेखाइदिइरहँदाखेरि अब आउने सरकारहरूले राज संस्थाको मुद्दा बोक्न सक्ला?
सक्नु पर्यो नि वास्तवमा मुलुक रहने हो, मुलुकलाई नेपाल नेपाली बनाउने, नेपालको नक्सामा नेपाललाई राख्ने हो भने आउने सरकारले मात्रै होइन, सुशिला कार्की अन्तरिम प्रधानमन्त्रीले पनि यो कुरा ल्याएर ल्याउनु पर्यो। नजिकै आइरहेको चुनाव छ, यो चुनावले सार्थकता दिन्छ दिँदैन। भोलि 21 गतेपछि बनेको सरकारले यो मुलुकलाई नयाँ मुलुक बनाएर लान सक्छ सक्दैन। यही सडकमा आन्दोलित जेनजी आन्दोलन जस्तै अरू थुप्रै आन्दोलन भयो भने यसको ठेक्का कसले लिन्छ? त्यसैले महाराज सरकारबाट फागुन 7 गते दिएको जो सन्देश राष्ट्रिय सहमति गरेर मात्रै अगाडि बढ्दा मुलुकले निकास पाउँछ र यो मुलुक अपरिहार्य साथ विकासको दाँजोमा अगाडि बढ्न सक्छ, सबै दलहरूको अपनत्व हुन्छ। यो कारणले गर्दाखेरि राष्ट्रिय सहमति गरौँ भनेर राजाले भनेको हो। तपाईँले अघि भनेको प्रश्नको कुरा म नजिक आउँदै थिएँ। भोलि दुर्गा प्रसाईले जो आह्वान गरेको राजा कसरी हेर्नु, बेलायतको राजा एउटा खेती किसान गरेको राजालाई त्यहाँका जनताले ल्याएर सिंहासनमा राख्ने काम गरे। त्यस्तै नेपालमा पनि हामी नेपालीहरूले नि राजा आऊ बसिदेऊ, नेपाल भारत बिचमा नेपाल छ, सिङ्गो मुलुक छ। बडा महाराज राज पृथ्वीनारायण शाहले भनेको कुरा हामीले अहिले सम्झना छ। नेपाल दुई ढुङ्गा बिचको तरुल, त्यो तरुल बडा महाराज राजकोले जो भन्नुभएको छ त्यो अहिले पनि हेर्नुहोस् नेपाली जनताका लागि आलो घाउ जस्तो, आलो आलो यो अहिले भने जस्तै छ। यसैले राजाले अन्त जोडिदिने हो। दुई हेर्नुहोस्,
होइन, अब राजा पनि सक्रिय हुनु पर्यो। अब राजा सक्रिय नभइकन तर जनता सुन्नु न, जनता चुनाव, नेपाली जनता चुनावी मैदानमा उभिरहेको बेलामा राजाको सम्बोधन आउँछ, देश नरहने भयो, राष्ट्रिय सहमतिमा जाउँ भनेर सम्बोधन आइरहँदाखेरि नेपाली जनता चुनावमा उभिएका छन्, नेपाली जनताले चुनाव चाहेका छन्।
राजा किन सक्रिय हुनु पर्यो? जनता सक्रिय हुनु पर्यो, राजा सक्रिय हुने होइन। राजाले के
तर तपाईँहरू जस्ता केही राष्ट्रवादी राजावादी व्यक्तित्वहरूले हो राजा नै चाहिएको छ अब भन्दै हिँड्दाखेरि राजा आफै सक्रिय नभइकन कसरी हुन्छ त? अब
होइन, महाराज राजाले त्यो भनेको होइन। 2007 साल के अरे 2082 साल फागुन 7 गते हेर्नु बडा के अरे प्रजातन्त्र दिवसका दिन दिएको सन्देश अब यो मुलुकलाई यसै राख्न मिल्दैन, सहमति गर, सहमति गरेर अगाडि बढौँ। त्यसबेला हेर्नुहोस् भदौ 23-24 गते भएको घटनालाई नेपाली सेनाले राजा लाएर बसिदियो। सबै दल मिल्नु पर्यो, राष्ट्रिय सहमति हुनु पर्यो, अनि म मात्रै बस्छु भनेर त्यति बेला भनेको होइन। सेनाले राजालाई गएर आएर जिम्मा लिइदिनु सरकारभन्दा महाराज राजाले त्यो जिम्मा लिन्न, सबै दलहरूले भन्नु पर्यो, आएर बसिदिनु पर्यो। हो, यही अवस्था अहिले। यो चुनावले मैले अहिले पनि सार्थकता दिँदैन। चुनाव त होला जेन त्यस हेर्नु, नेपाली सेना लगाएर, सशस्त्र लगाएर, पुलिसहरू लगाएर, पुलिसहरूको घेराबन्दीमा गरेको चुनावले सार्थकता पाउँछ पाउँदैन? अब तपाईँ हामीले सोच्नुपर्ने कुरा हो। यो पश्चिमा मुलुकले चलाएको यो देश हेर्नुहोस्, नेपालीले चलाएको देश होइन, यो पश्चिमा मुलुकले चलाएको देश हुँदा पश्चिमा मुलुकले यो मुलुकलाई क्रिस्चियनी राष्ट्र बनाउने, हेर्नुहोस् चिनलाई, हेर्नुहोस् तिब्बतलाई स्वतन्त्र तिब्बत बनाउन खोजिएको छ र यो मुलुकमा 15औँ दलाई लामा पुनर्स्थापित गर्न खोजिएको छ। यो कारणले गर्दाखेरि त्यो चुनावले सार्थकता दिन्छ मलाई जस्तो मलाई लाग्दैन। यही कारणले गर्दा यो मुलुक बनाउने हो, विदेशीसँग कुटनीतिक सम्बन्ध राखेर अगाडि लैजाने हो। हेर्नु, वीरेन्द्रले राखेको प्रस्ताव नेपाल शान्ति क्षेत्र, नेपाल 116 राष्ट्रले शान्ति क्षेत्र बनाएको देश आज यो कुशान्तिमा बदल्ने काम कसले गर्यो? यिनीहरूले गरेको हुनाले राजाले अघि भनेको कुरा, राजा सडकमा आउने होइन, हामीले राजालाई सिंहासनमा राख्ने अवस्था सिर्जना गर्नु पर्यो।
होइन, राष्ट्रिय
तपाईँले आएर बसिदिनु, महाराज बसेर चाहिँ हेर्नुहोस् मेयरको रूपमा राज संस्था रहोस् भन्ने जनताले भन्नुपर्दछ, अनि मात्रै अगाडि जान सक्छ। राजा आउने, सडकमा आउने, हाय राजा त नेता होइन, राजा मेयरको रूपमा राज संस्था 240 वर्षको राज संस्था र हामी वैदिक सनातनी हौँ। यो मुलुकमा हामीले भनेका छौँ पहिचानको रूपमा हिन्दू राष्ट्र चाहियो, पहिचान सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र हामीले खोजेका हौँ। हामीले कसैको धर्मलाई अपहेलना गरेको होइनौँ, तर क्रिस्चियन धर्म मान्नेहरूले डढेलो लागे जत्तिकै कर कापले पैसाको प्रलोभनले प्रचार प्रसार गर्न पाइन्न भनेर हामीले भनेका हौँ। पहिचानको रूपमा हिन्दू राष्ट्र खोजेका हौँ हामीले। अहिले यो हेर्नुहोस्, अहिले जो रासपाले यो मुलुकमा पास्टरहरू उठाएछ, 19-20 जना क्रिस्चियनहरू, यो उठाउनु पर्ने कारण किन? नेपाल नेपाली हौँ, नेपाली नेपालीको भावना लिएर यो मेरो नेपाल, यो मेरो देश, यसलाई मैले बनाउनुपर्छ। विदेशीसँग कुटनीतिक सम्बन्ध राखेर अगाडि बढाउँ, नेपाली जनतालाई घाँस बाँसको व्यवस्था मिलाउँ। अब जात भाषाका आधारमा देशलाई विभाजन गरेर मुलुक अगाडि जान सक्दैन। हामी नेपाली नेपाली हिमाल पहाड तराई सबै नेपाली एक हौँ। हाम्रो यो नेपाल नयाँ नेपाल बनाउनका लागि यसरी गर्न सकिन्छ। हेर्नु, त्यसैले 35-36वटा उद्योगहरू थिए, ती कौडीका मूल्यमा बेचिए। कारण किनभने नेपाली जनताका छोराछोरीहरू 40, 50, 55 डिग्रीको गर्मीमा हेर्नुहोस् जम्पल हान्न विदेश पठाउनका लागि यी भएका उद्योगहरू कौडीका मूल्यमा विदेशीको इसाराले बिक्री गरेका हुन्। यो हाम्रा दलका नेताहरूले बुझ्न सक्नु भएन र विदेशीलाई चीन भारत हाम्रो एक देश, चीन एक चीन एक नेपाल भन्ने भावना रहनु पर्यो। एक भारत एक नेपाल भन्ने भावना पैदा जबसम्म हुन सक्दैन। तर नेपाल हामी दुई ढुङ्गा बिचको तरुल सिङ्गो रूपमा रहन सक्दैन। यसरी हेर्नुहोस्, यी ल्यान्डोपहरू हुन्, 3-4 जना ल्यान्डोपहरू छन्। यो मुलुकलाई छिटोभन्दा छिटो नेपालको नक्साबाट विलय गराउन खोजिएको छ। यसको घोर विरोध म प्रजातन्त्री पार्टीको नेपालको हैसियतले म विरोध गर्न चाहन्छु। हेर्नुहोस्, नेपाली नेपाली बिच फाटो ल्याउने होइन, सर्व धर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हामी अगाडि बढ्नुपर्दछ, जानुपर्दछ।
होइन, तपाईँले जसरी भन्नुभयो नि अबको फागुन 21 गतेको निर्वाचनले कतिको देशलाई निकास दिन सक्छ भनिरहँदाखेरि अहिलेका होनार युवाहरू अब देशको नेतृत्व हामी गर्छौँ, पुरानाले भएन, हामीले देशको विकास सुशासन समृद्ध दिन्छौँ भन्दै अगाडि बढिरहेका छन्, यिनीहरूबाट आश देख्नुहुन्न?
अब देख्दिनँ म युवकहरूबाट आश देख्दिनँ म। जब युवकहरूले जेएनजीको आन्दोलन जो 23-24 गते भयो, सुशासन र भ्रष्टाचारको कुराहरू लिएर अगाडि बढ्यो, त्यो केही हुन सकेन। सुशिला सरकार कायम भयो, एक महिनाभित्र म यी भ्रष्टाचारलाई जेल हाल्छु भन्नुभयो उहाँले, सुशासन गराउँछु भन्नुभयो उहाँले शक्तिशाली आयोग गठन गर्नुभयो। त्यो आयोगले दिएको निर्णय अहिलेसम्म प्रकाशित गर्न सक्नुहुन्न सुशिला सरकार। अनि चुनावपछि के मान्य मन्त्री हुने अनि पक्रेर लगेर जेल कोच्ने, यही हो प्रजातान्त्रिक अभ्यास, यही हो। यसैले गर्दा हेर्नुहोस्, चुनावपछि पनि 21 गतेपछि जो मन्त्रीमण्डल बन्ला बन्छ, शान्ति अमन चैन हुन सक्दैन। यही अवस्था रह्यो भने त्यो चुनावको के अर्थ रह्यो र? त्यसैले महाराज सरकारले भनेको कुरा ठिक छ, राष्ट्रिय सहमति गरेर चुनाव गर्नुहोस्, त्यसरी अगाडि जान सक्छ मुलुक। एकलाई पाखा लाएर अर्कोलाई पाखा लाएर चुनाव बलियो हुन सक्दैन भन्ने कुरा महाराजको सरकारले जो सन्देशमा आयो। हेर्नु, एउटा दल अर्को दल मिलेर बनेको, काले काले मिलेर खाउँ भाले, काङ्ग्रेस र एमाले जो त्यति बेला संविधान संशोधनको नाउँमा बनेको सरकारले आज के दियो?
केही दिएन। हेर्नुहोस्, हो यही अवस्था हुन्छ। यसै कारणले गर्दा हाम्रो मुलुकलाई हामीले नै बलियो बनाउने, यो मुलुकलाई हामीले नै विकासको बाटोमा लैजाने हो, हामीले मुलुकलाई शान्ति अमन चाहिँ हामीले गराउने हो। यही कारणले गर्दा म आग्रह गर्न चाहन्छु सुशिला सरकारलाई राष्ट्रिय सहमति गरेर चुनावको बाटो तयार पार्नुहोस्। तपाईँले पछि चुनाव गराइसकेपछि तपाईँ यो प्रजातान्त्रिक सरकारलाई जिम्मा लाउनु होला, तर त्यसले सार्थकता पाउँदैन, त्यो निरर्थक मात्रै हुन्छ। भोलि तपाईँलाई पनि त्यसको जवाब तपाईँले पनि दिनुपर्दछ भन्ने मैले लागेको छ।
तपाईँले यो भनिरहँदाखेरि अब चुनाव पनि नजिकै गरेको छ। अन्तरिम सरकारले अब राष्ट्रिय सहमतिमा जाने भन्दा पनि अब पहिला चुनावलाई चाहिँ निर्मूल गर्ने, चुनाव चाहिँ सक्ने तयारीमा जुटिरहेको छ। सेना परिचालन भइसकेका छन्। अहिलेको यो चुनावी माहौल चाहिँ अलिकति अध्ययन गर्दा के भन्नुहुन्छ तपाईँ?
त्यस्तो त्यो कुरै होइन, त्यो प्रश्न त जुन तपाईँले भन्नुभयो त्यो कुरै होइन। अबको सहमति हेर्नुहोस्, यो कुरा गर्नु पर्थ्यो। हेर्नुहोस्, 2 महिना 3 महिना यो घोषणा गर्नुभन्दा अगाडि यो पहल गर्नु पर्थ्यो, यो पहली कदम नै
तर राजाको अभिव्यक्ति नै ढिला आयो भन्ने पनि चर्चा छ त्यहाँ।
त्यस्तो त्यो अब ढिला अभिव्यक्ति ढिला आएर अब यसलाई चुनावलाई 6 महिना पर सारेर पनि त गराउन सकिन्छ नि त। के सबै तयारी छ, 6 महिना पर सार्न मिल्दैन रे चुनाव। सबै सहमति गरेर तयारी, सबै दलहरू सबै पार्टीहरू एकै ठाउँमा एउटै उसमा हिँड्यो भने नेपालले सार्थकता पाउँछ, चुनावले सार्थकता पाउँछ। अहिले मैले अघि भने यो गरिएको चुनावले सार्थकता 1 इन्ची पनि पाउँदैन। यति म आग्रह सबैलाई आग्रह गर्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो चुनावले सार्थक पाउँदैन। यो विदेशीको आडमा बनेको यो चुनाव हो। पश्चिमा मुलुकले पूर्वीय सभ्यतालाई समाप्त पार्नका लागि यो बनाइएको चुनाव हो।
तपाईँहरूले सरकारको विरोध गरिरहँदाखेरि पश्चिमाबाट चलेको सरकार यो त अवैधानिक सरकार भन्नुहुन्छ, फेरि यही सरकारबाट तपाईँहरूले राज संस्था पुनर्स्थापना गरिदियोस् भन्ने अपेक्षा गर्नुहुन्छ, सम्भव देख्नुहुन्छ?
हो, 72को संविधानले त्यो प्रदत्त अधिकार आफ्ना एजेन्डाहरू स्थापित गर्न पाइन्छ भनेर त्यो संविधानले दिएको हक प्रयोग गरेर हामीले अगाडि बढेका हौँ। यो चुनावले सार्थकता दिँदैन, यो संविधानले सार्थकता दिँदैन। उहाँहरू भन्नु त 47 सालको संविधानै ठिक भन्ने उहाँहरू अहिले 72को संविधानले के निकास दियो? 72 संविधान जहाँ स्थापित भयो त्यहाँदेखि अहिलेको घर झगडा कचिङ्गल आन्दोलन अहिले यो भइरहेको छ। आन्दोलन यो संविधान आउने बित्तिकै मधेसवादी दलले यो संविधानको घोर विरोध, संविधानलाई आगो लाए जलाए, मधेसमा 57जना मान्छेको साझा प्राप्त भएको होइन र हामीले देख्यौँ। तर यो संविधानले नेपाली जनतालाई निकास दिँदैन। यो मुलुकमा संवैधानिक राजशास्त्र र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल जहाँ नभएसम्म यो मुलुकले निकास दिन सक्दैन। यो मुलुकको लागि यो अपरिहार्य छ। हेर्नुहोस्, 106-7 राष्ट्रमा क्रिस्चियन राष्ट्रहरू छन् र 52-55 देशहरूमा मुस्लिम मान्ने राष्ट्रहरू छन्। त्यस्तै 13 देशमा चाहिँ बुद्ध धर्म मान्ने देश छन्। हेर्नुहोस्, एउटा हिब्रो राष्ट्र इजरायलमा छ। नेपाल एउटा पहिचानसहितको हिन्दू राष्ट्रलाई मेटाउनु पर्ने थिएन। यहाँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको के आवश्यक थियो मुलुक बनाउनलाई? हेर्नु, नेपालको राष्ट्रिय झन्डा डढाउनु पर्ने के आवश्यकता थियो? राष्ट्रियतालाई बलियो बनाएर अगाडि लाँदा यिनै दलका नेताहरूलाई पनि हुन्थ्यो। पश्चिमा मुलुकको प्रभावका कारणले धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता आएको हो। यसैलाई मलजल गर्न उहाँहरू अहिले रवि लामिछानेहरू अहिले ठेकदार, पहिले एमाले यो ठेकदारबाट आयो, एमाले केही गर्न सकेन, विदेशीको ले दिएको एजेन्डा पुरा गर्न सकेनन्। त्यसपछि कङ्ग्रेस आयो, के अरे माओवादी आयो, 17,000 मान्छे मार्ने माराउने काम भारतीय भूमिमा गएर 12 विदेश सम्झौता गरे। तर यिनीहरूले पनि यो ठेक्का पुरा गर्न नसकेको हुनाले अहिले यो ठेक्का हामी पुरा गर्छौँ भनेर ठेकदार बालेन्द्र रवि अहिले आएका छन्। र हामी सबै नेपालीहरूले अब होसियार साथ अगाडि बढ्नु पर्दछ। र यो चरित्रहीन यी व्यक्तिहरूलाई नेपाली जनताले अब सह्य हुँदैन। नेपाली जनताले हेर्नु, 94% ओमकार परिवार तपाईँ हामी हौँ। हामी धर्म, संस्कृति, रीति रिवाज हाम्रो हो। हामीले दिन प्रतिदिन हामी बिहान बेलुका हेर्नु पूजा आजा गर्दछौँ। यो मुलुकलाई मुलुक बसोस्, तपाईँ हाम्रो धर्म संस्कृति रहोस् भनेर हामी हिँडेका छौँ भने यसलाई विस्थापित गर्ने काम हेर्नुहोस् उहाँहरू गर्न चाहनुहुन्छ। यसको रोक्नका लागि पनि 94% ओमकार परिवारहरू अब सडकमा आउनुपर्छ। उहाँले बुझ्नुपर्छ हाम्रो भोटले उहाँहरू जित्ने। के हेर्नुहोस्, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयतालाई हामीले भोट, हिन्दूको भोट राखेर उहाँ जित्ने, अनि त्यहाँदेखिको हिन्दू राष्ट्रलाई पाखा लाउने, धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउन नसक्ने, बोल्न नसक्ने, अनि ढोईको रूपमा मन्दिर जाने, ढोग्ने, अनि परेवा आयो भने त्यो मन्दिरमा मुतिदिने अवस्था यिनीहरूको भएको हुनाले अब नेपाली जनताले सोच्नुपर्ने बाध्यता यो अवस्था आएको छ।
भनेपछि अब जसरी अन्तरिम सरकारले राज संस्था जोगाइदियोस् अथवा राज संस्था पुनर्स्थापना गरिदियोस् भन्दै हुनुहुन्छ तपाईँहरू, अब अलिकति हिजो मात्रै बीबीसीले एउटा सार्वजनिक गरेको रिपोर्टमा जसरी 23 र 24 गतेको घटनाको विषयमा विस्तृत रूपमा त्यहाँ खुलासा गरिएको छ। सेना परिचालन अथवा सेनाले गोली कसरी चलायो, त्यो सिंहदरबार संसदहरू कसरी भवनहरू कसरी जले भन्ने अलिकति प्रश्न आउन खोजिरहेको छ। तर एकतर्फी मात्रै भयो, प्रहरीलाई मात्रै धेरै प्रश्न उठाइयो भन्ने पनि चर्चा छ। तपाईँले कसरी निहाल्नुभयो?
होइन, यो त हेर्नुहोस्, 23 गतेको जो जेनजीरो आन्दोलन थियो, सुशासन र भ्रष्टाचारको मुद्दालाई लिएर उहाँहरू आन्दोलित हुनुहुन्थ्यो। जब 76जनाको शहादत भयो भोलिपल्टको आन्दोलनमा हेर्नु यिनै रवि लामिछाने कसरी जेलबाट मुक्त भए, बालेनजी हाँसी हाँसी हात बाँधेर चाहिँ आगो लगाएपछि यिनै राष्ट्रिय झन्डा ओढेर अनि आगो लगाउन तत्पर हुनुभयो। उहाँले डढोस् र उहाँले कुनै पनि कारणले आफ्नो महानगरको प्रमुख भएको कारणले पनि निभाउन दमकल पठाउन सक्नु भएन। बरु ललितपुरका चिरकाजी महर्जन मेयरज्यूले पठाउनु भयो र उहाँहरू हाँसेर उहाँले रमिता हेर्नु। यही हो मुलुकको मेयरको, यही हो। अहिले उहाँ आफ्नो मेयरको कार्यकाल पुरा नगरी आफूले गर्ने कामहरू बाचा प्रबन्ध गरेर आएको व्यक्तिले आज प्रधानमन्त्रीको टार्गेट बोकेर उहाँ झापा जानुपर्छ। किनभने झापा उहाँले यहीँ काठमाडौँबाट पनि चुनाव लड्न सक्नुहुन्थ्यो, झापा केपी ओलीकै क्षेत्रमा गएर चुनाव लड्नुपर्ने कारण किनभने यो विदेशीको भरियाले विदेशीहरूले पठाएको कारणले उहाँले त्यो मानेर झापा क्षेत्र नम्बर 5 मा बालेनजी जानुभएको, अन्यथा होइन। यो सबैले सम्झिनुपर्छ। हेर्नुहोस्, उहाँहरू अहिले आफ्नो घरमा आगो लाएर खरानी बेच्न हिँड्नु भएको छ। उहाँ विदेशमा खरानी बेच्न, आफ्नो घरमा आगो लाएर हिँडे, उहाँ खरानी बेच्न हिँड्नुभएको छ। खरानी उहाँ यो मुलुकलाई डढाएर, यो मुलुकलाई सफा बनाएर, यो मुलुकलाई नयाँ नेपाल बनाउनका लागि उहाँ फेरि विदेशीमा खरानी बेच्दै हिँड्न थाल्नु भएको छ। यो नेपाली जनतालाई सही हुँदैन। नेपाली जनता सबैले हामीले बुझ्नु पर्यो। अब यो घन्टी कस्तो रहेछ, क्रिस्चियनको घन्टी रहेछ, हेर्नुहोस् त्यो घन्टीमा हेर्नुहोस् तपाईँले क्रिस्चियनको त्यो लोगो छ त्यो घन्टीमा। त्यसैले यी क्रिस्चियनवालालाई कसैले पनि भोट एक रति पनि म 94% ओमकार परिवारलाई म विनम्र अनुरोध गर्न चाहन्छु, भोट नहाल्नुहोस्, हाल्नु हुँदैन। तपाईँहरूले ख्याल गर्नुहोस्, मुलुक बचाउने हो भने हेर्नु, ख्याल ख्यालैमा मैले अघि भने हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि कहाँ जानेछौँ, छातीमा हात राखेर अब भन्नु पऱ्यो, बोल्नु पऱ्यो। अब यिनीहरूका प्रलोभनमा हामी कोही नेपाली फस्नु हुँदैन, जानु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु।
भनेपछि त्यो 23 र 24 गतेको घटनाको विषयलाई चाहिँ प्रहरीले अलिकति धेरै नै दमन गर्यो भन्ने चर्चा आयो, तपाईँलाई के लाग्छ?
त्यो त्यसरी प्रहरीले दमन गरेर त आदेश दिनु पऱ्यो नि। प्रहरी हल्दारले के काम गर्छ, इन्सपेक्टरले के काम छ? आदेश दिएपछि आदेश पालना गर्नु परेन। घरको जेठो बाटोले छोराछोरीलाई आदेश दिएपछि त्यो मान्नु पर्दैन। यो पुलिसले ज्यादती गरेको होइन, सुरक्षाकर्मीले आफ्नो सुरक्षा बसेका व्यक्तिहरूलाई पनि हेर्नु तहस नहस बनाउने काम भयो र आदेश भयो। आदेश भएपछि त्यो गोली हान्न बाध्य भएर गोली हानियो, मार्ने स्थितिले गोली हानिएको होइन। यो म अहिले पनि भन्न चाहन्छु। र सुरक्षाको कारणले गोली हानियो, त्यो मात्र हो। अरू धेरै कुरा किन भनिरहनु पर्ने अवस्था सबैलाई चित्र छ, सबैलाई थाहा छ। मुलुक यसरी डढाइयो, यसरी गरियो भन्ने कुरा सबै नेपालीको मन मन तन मनमा छ।
थोरै राज संस्थालाई एउटा साइडमा राखेर अहिलेकै परिस्थितिसँग संवाद गर्दाखेरि तपाईँलाई के लाग्छ, कुन पार्टी अथवा कुन नेतृत्व अबको नेतृत्वको भूमिकामा पुग्यो भने देशलाई सुशासन समृद्धितिर लान सक्छ जस्तो लाग्छ अहिलेको कन्टेस्टमा?
मलाई अन्त्य संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल यो मुलुकमा पुनर्स्थापित हुनुपर्छ र जुनसुकै दलहरूले पनि सच्चा नेपाली हुँ, यो मेरो नेपाल हो, म नेपालको र नेपालीको पहरेदार हुँ, यो मुलुकलाई सिङ्गो मुलुक बनाएर राख्नुपर्छ भन्ने जो दलहरू निष्ठापूर्वक अगाडि आउँछन् उनले मुलुकलाई शासन सत्ता सम्हालेर अगाडि जान म आग्रह गर्न चाहन्छु।
भोलिका दिनमा त्यो परिस्थिति आउने कुनै दल देख्नुहुन्छ?
त्यो आउनु बाध्यता बस आउनुपर्छ। मैले भने नि त राजालाई आऊ राजा बसिदेऊ भन्ने बाध्यता बन्दै गएको छ, त्यो परिस्थिति देखिँदै गएको छ। राजा सडकमा आएर आन्दोलित हुने होइन, राजा आउने होइन, राजा सबका साझा हुन् नेपाली।
राजा आफू आउने होइन, तर राजालाई ल्याउनका लागि जनता त आएन नि सडकमा।
त्यो होइन, राजालाई ल्याउनका लागि होइन, राजा सरकार आएर बसिदेऊ, हामी सिंहदरबार राजदरबार सफा गर्छौँ, आएर आफ्नो बसिदेऊ, सिंहासनमा बसिदेऊ भनेर नेपाली जनताले भन्नुपर्छ र लगेर राख्नुपर्छ। यी दल सबै दलहरू सबै मिल्नुपर्छ, दलहरू नमिलिकन मिलेर मुलुक बचाउने हो भने होइन, पश्चिमा मुलुकले दिएको आदेश मानेर हिँड्नुपर्छ भने त हेर्नुहोस्, मैले भने त यी ल्यान्ड अफ दोर्जे हुन्।
त्यो भन्ने परिस्थिति चाहिँ कहिले आउँछ?
अब हेर्नुहोस्, सिक्किम त्यसै विलय भएको होइन, तपाईँ हामीले ख्याल गर्नुपर्छ, बुझ्नुपर्दछ। म यिनै कुरा मात्र विनम्र अनुरोध गर्न चाहन्छु राजालाई, राजा आओ, शासन सत्ता सम्हालेर अगाडि जाऊ। मेयोको रूपमा कार्यकारिणी प्रधानमन्त्री हुन्छ, सरकार प्रधानमन्त्रीले चलाउने हो, मुलुक प्रधानमन्त्रीले चलाउने हो। त्यसो भए दिगो शान्ति हुन्छ राज संस्था भयो भने। अनि मुलुकमा 5 वर्ष शासन सत्ता त्यो प्रधानमन्त्रीले गर्ने समय पाउँछ र 6 महिना भयो अविश्वासको प्रस्ताव र अहिले हट भोलि हटाउने, ऊ मिल्ने संसदबाट हटाउने काम त बन्द, त्यो खेती बन्द हुन्छ।
होइन, भनेपछि त्यो परिस्थिति बन्छ जस्तो लाग्छ लाग्दैन? नेपाली जनता
बन्नु बाध्यतावश बन्नुपर्छ। मैले भने बाध्यतावश नबनेको हुँदैन।
कसरी चाहिँ बन्छ?
अब त्यो परिस्थितिले बनाउँदै ल्याइसकेको छ। तपाईँ हेर्नुहोस् त, 24, 25 गते राजा पोखराबाट आउँदा मान्छेको हेर्नु त, त्यहाँ पनि काङ्ग्रेस थिए, एमाले थिए, माओवादी थिए। अस्ति पनि झापाबाट सरकार सवारी हुँदा कति मान्छेको त्यहाँ पनि सबै राजावाली मात्रै थिएनन् होला नि। यसैले गर्दा मुलुक बचाउने हो भने सबै जनता हेर्नु, दलहरू सबै मिलेर राष्ट्रिय सहमति साथ अगाडि बढ्ने विकल्प छँदै छैन, मैले देखेको छैन।
अहिलेको परिस्थिति के देखियो भने डाक्टर साहब, अहिलेको परिस्थिति हेर्ने हो भने सबै राजाको नाम बेचेर आफ्नो दुनो सोझाउने मात्रै परिस्थिति देखियो। जब सडकमा अथवा कुनै ठाउँमा राजा उपस्थित छ भने लाखौँ मान्छे पनि पुग्ने, यदि राजाको मुद्दा बोकेर अथवा राजसंस्था चाहियो भनेर चाहिँ सडकमा कोही पनि नउभिने परिस्थिति बन्यो।
त्यो मनगढन्ते कुरा हो, राजाको नाम भज्याएर राजाको गएर खाने कुरा होइन। क्या राजाको नाम बेचेर क्या राजाको नाम पैसा राजाले दिने हो र? यो मुलुकको लागि हो, देशको लागि हो, राष्ट्रको लागि। यो धरती मेरो हो, यो धरतीलाई मैले बनाउनुपर्छ, यो धरतीलाई मैले कायापलट विकासको उसमा लैजानुपर्छ। विदेशमा भएका त्यत्र लगभग 1 करोड नेपाली जनतालाई विदेश फर्काउनुपर्छ, 35-36वटा उद्योगहरू पुनर्स्थापित गर्नुपर्छ, साथै विकास क्षेत्रमा मल कारखाना खोलिदिनुपर्छ, ठुल्ठुला हस्पिटल बनाइदिनुपर्छ भन्ने भावना रहेर अगाडि बढेपछि मुलुक नयाँ मुलुक बन्छ। र कसैले कसैलाई अपहेलना गरेर कसै कसैकोले राजा स्वार्थपूर्ति गरेर अब मुलुक होइन, निष्ठावान साथ अगाडि बढ्ने सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु।
होइन डाक्टर साहब, तपाईँले पनि आफूले महसुस गर्नुभयो होला नि त, जब जहाँ राजा पुगेका हुन्छन् त्यो ठाउँमा माहौल राम्रो हुन्छ, लाखौँ मान्छे उत्रिन्छन्, तर राजाकै लागि राजसंस्थाकै लागि भनेर सडकमा विद्रोह गर्दाखेरि कोही पनि आउँदैनन् क्या?
होइन, त्यो राजा हेर्नु विश्वास भएन नि त, विश्वास हुनु पऱ्यो नि त। यो दलले गर्छ, काङ्ग्रेसले गर्छ होइन।
हो, त्यो विश्वास नहुने भनेको त तिनै राजावादीहरूबाट।
काङ्ग्रेसले आफ्नो विधानबाट, काङ्ग्रेस गिरिजाप्रसाद र राजाको बिचमा टसल परेको कारणले काङ्ग्रेसले आफ्नो विधानबाट चाहिँ हिन्दू राष्ट्र र राष्ट्र किन झिक्यो र गणतन्त्रमा किन गयो? प्रचण्डले मैले गणतन्त्र ल्याएको, काङ्ग्रेस र एमाले ल्याएको होइन, काङ्ग्रेस र एमाले त मेरा पुच्छर भएर आएका हुन् भनेर किन म प्रचण्डले भनेको? यो कुरा तपाईँ हामीले सुनेकै छौँ नि। यसैले गर्दा यो कुरामा हुन सक्दैन। प्रचण्डजी पनि आउनुपर्छ, माधव नेपाल पनि आउनुपर्छ, केपी ओली पनि आउनैपर्छ र नेपाली काङ्ग्रेस पनि आउनुपर्छ र राजसंस्था पुनर्स्थापित गरेर यो मुलुकलाई अगाडि बढाउने काम गर्नुपर्छ। अब यस्ता ख्यालख्यालमै देश विलय हुने काम गर्ने काम अब कसैले पनि गर्नु हुँदैन। त्यो बाटो हिँड्ने काम गर्नु पनि पर्दैन। म दलहरूलाई पनि त्यो बाटो बन्द गरेर चाहिँ राष्ट्रिय सहमतिमा आउन आग्रह गर्न चाहन्छु।
भनेपछि पूर्ण रूपमा यसो हेर्ने हो भने अब कि त पुराना नेताहरू सबै मिलेर राजसंस्थाको मुद्दा उठाउनु पर्यो अथवा राजसंस्था पुनर्स्थापना गर्नु पर्यो, होइन भने अब उही विदेशीले ल्याइदियो भने राजा आउने कुरा भयो, नभए आम नेपाली जनता सजिलै सडकमा आउने परिस्थिति नरहने भयो होइन त।
विदेशीको भर परेर हुँदैन। मैले अघि भने विदेशी भनेको हाम्रो नजिकका छिमेकी देश चिन एकातिर छ भने एकातिर भारत, एक चिन एक नेपालको अवस्था र अगाडि जानुपर्छ। हेर्नुहोस्, हाम्रो छिमेकी छिमेकीलाई गाली गरेर छिमेकी छिमेकीको बिचमा फाटो ल्याएर काम कसैले पनि गर्नु हुँदैन। भारत हाम्रो पनि नजिकको छिमेकी देश, सांस्कृतिक, वैवाहिक, सामाजिक, आर्थिक भारतसँग हाम्रो छ। हेर्नु, भारत हाम्रो सिमानाबाट नजिकै देश छ र भारत र चिन पनि, भारत र नेपाल पनि एक भारत एक नेपाल प्रतिबद्धता हुनुपर्छ। चिन पनि त्यही हो, छिमेकी देश, एक चिन एक नेपालको बाटो बोकेर हामी हिँड्यौँ भने यो मुलुक कायापलट हुन्छ। यो मुलुकका नेपाली जनताले सुख पाउँछन्, शान्ति पाउँछन् र भारत र चिनसँग द्वैत सम्बन्ध हाम्रो राख्नुपर्छ। विदेशीसँग कुटनीतिक सम्बन्ध राम्रो राखेर जान सकियो, जानुपर्ने अवस्था जानुपर्छ। त्यसैले स्वर्गीय श्री 5 महाराजराज पृथ्वीनाथ के अरे वीरेन्द्र वीर शाहदेवले 116 राष्ट्र नेपाल शान्ति क्षेत्र छ भनेर प्रस्ताव राख्दा सबै देशहरूले 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल बनाएको होइन र यसलाई अशान्ति पर्नुपर्ने कारणै छैनन्। राजा महेन्द्रले म मरे पनि मेरो देश बाँचिरहोस् भनेर राजा महेन्द्रले भनेको हो नि। स्वर्गीय राजा महेन्द्रले हेर्नु, 9 वर्षमा नेपाललाई कायापलट हरेक क्षेत्रमा नयाँ ढङ्गले सुरुवात गरेर बनाइदिएको होइन। यत्र 35-36वटा उद्योग, राष्ट्र ब्याङ्कहरू, स्वास्थ्य चौकीहरू, स्कुलहरू, नयाँ शिक्षा, अहिले नयाँ शिक्षा 2028 सालमा राजा महेन्द्रले ल्याएको नयाँ शिक्षा, अहिले त्यही शिक्षालाई लिएर हिँडेका छन्। अहिले शिक्षामा परिवर्तन गर्न सकेका छैन यिनीहरूले। लु भन्नुहोस्, अनि कति लाजमर्दो छ। आज उद्योगहरू खोल्न सकेका छैनन्, किसानलाई हित हुनका लागि मल कारखाना बनाउन सकेका छैनन्, कमिसन खोरमा यो छ, कृषि प्रधान देश भनेछ, कृषिमा बढुवा दिन सकेको छैन। हेर्नुहोस्, माछा पालन, कुखुरा पालन, हरेक व्यवसायहरूलाई अगाडि, फलफुललाई यो अगाडि लान सकेको, अनुदान दिन सकेको छैन। आज हेर्नु, सहकारी पीडितहरू रोइरहेका छन्, बिटा ब्याजीहरू रोइरहेका छन्। हेर्नु, लघुवित्तका कम्पनीहरू सबै नेपालका जनताका छोराछोरीहरू घर हेर्नु, मकै पोलेर खेती किसान गरेर तरकारी बेचेर हेर्नुहोस् कमाएको पैसा छोराछोरीलाई पढाउने पैसा लगेर ब्याङ्क जम्मा गर्दा आज लुटेर खाने यी लुटेराहरूले अब यो मुलुकलाई बनाउँछन् भने नेपाली जनतालाई अब विश्वास छैन, विश्वास गर्नु पनि हुँदैन।
हस्, हामी संवादको अन्तिममा छौँ। अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दाजुभाइहरूलाई राष्ट्रवादी जो छ चुनाव भयो भने राष्ट्रवादी शक्तिलाई अगाडि जानु। ओमकार परिवारहरू तपाईँ एकै ठाउँमा आएर एउटा राष्ट्रिय वातावरण बनाएर हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाऊ म भन्ने आग्रह गर्छु। यी अराष्ट्रिय तत्त्वहरू जो छ विदेशीले परिचालित व्यक्तिहरूलाई कसै भोट नहाल्नमा हार्दिक अनुरोध गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।